नमस्कार नमस्कार है, म मुकेश पौडेल। मैले अब यो राति राति भयो, भिडियो पनि राम्रो छैन, म यस्तै ठाउँमा बसिछु है, यस्तो ठाउँमा बसिछु, उस्तो ठाउँमा बसिछु, यस्तो छ उस्तो छ सवाल होइन के। सत्यको खोजीमा छ नि, सत्यको खोजीमा थुतुनोको खोजी भन्नु, सत्यको खोजीमा, सत्यको खोज्ने तपाईँको उद्देश्य हो है। सत्य धर्म र न्यायको तपाईँको बाटो हिँड्नुपर्छ तपाईँ, बुझ्नुभयो नि। अब सत्य न्याय र धर्मको बाटो, सत्य भनेको केही थाहै छैन, न्याय भनेको के हो थाहै छैन, न्याय कसरी गर्ने थाहै छैन, होइन? न्याय कसरी गर्ने थाहै छैन। त्यो न्याय तपाईँले जान्नै पर्छ तपाईँको जीवनमा। तपाईँले न्याय गर्नै जान्नुभएको छैन भने तपाईँले गुजार्नुहुन्छ कसरी, तपाईँ कसरी स्वर्ग जानुहुन्छ? तपाईँले न्याय नै जान्नुहुन्न, अन्याय नै अन्याय गरेर जानुहुन्छ, न्याय थाहै छैन तपाईँलाई भने तपाईँ जानुहुन्छ स्वर्ग कसरी? हेर्नुहोस् त कसरी भ्रमित भएर हिँड्नुहुन्छ तपाईँ। बिहान उठेर खाने, सुत्ने अनि जाने, जाने स्वर्ग आफै गइछु भने जाने, जानुभएछ स्वर्ग, मजाले जानुभएछ। सुन्नु अब है, अब यो के सम्बन्धी थियो? भगवान ठुलो कि नेता है? तपाईँको आफ्नै चेतनाले बुझ्ने। अहिले तपाईँ हिँड्नुभएछ कसरी? नेताको जय जयकार, जय जयकार, नेपाल नेताको प्रशंसा, नेता जस्तो नेताका लागि गर्नुभएछ, जीवन अर्पण गर्नुभएछ। नेताले आइया कार्यक्रम अर भनेपछि भगवानले आइआएर कार्यक्रम अर भने तपाईँले मान्नुहुन्न, बुझ्नुभयो नि? तपाईँले आएर भगवानले अहिले त यो फलान कार्यक्रमहरू मान्नु हुनेवाला छैन, तर तपाईँलाई नेताले भन्नु भने जिन्दाबाद जिन्दाबाद, मुर्दाबाद मुर्दाबाद, क्या आनन्द आइछ, क्या खुसी लागेछ है। हो, त्यही गरेर हिँड्नुहोस्। अनि त्यसो गरेपछि तपाईँलाई के हुन्छ? स्वर्ग प्राप्ति हुन्छ। प्राप्ति त मजाले स्वर्ग जानुभयो नि, होइन? तपाईँले त्यही अर्नका लागि जन्मिनु भएको, त्यही गर्नुहोस्। तपाईँको उद्देश्य थाहा छैन, किन जन्मिनु भएको तपाईँलाई थाहै छैन है। तपाईँ जिन्दाबाद र मुर्दाबाद अर्नलाई पठाइएको हो। जिन्दाबाद जिन्दाबाद त गर्नुहोस्, हेर्नु जिन्दाबाद गर्न पाइन्छ, तर कसलाई कहाँ कति जिन्दाबाद गर्ने तपाईँले आफूले बुझ्नुपर्छ। तपाईँको चेतनाले, तपाईँको बुद्धि, विवेक, सोच, मन, हृदयदेखि नै जान्न पर्छ क्या त। तपाईँलाई चेतनशील बनाइएको छ, चेतनशील बनाइएको छ। तपाईँ पशु होइन, बुझ्नुभयो नि? तपाईँ किरो फट्याङ्ग्रो जनावर होइन। जनावर र किरो फट्याङ्ग्रो पशुमा के फरक छ? हो, त्यही हो फरक। हामीले सोच्न पर्छ, हामीले सोच्न सक्न पर्छ, मैले किन दुःख पाइरहेको छु, मलाई किन रोग लागिरहेको छ, म मरेर कहाँ जाने हो, म किन मर्छु, बुझ्नुभयो नि? यस्ता प्रश्नहरू सोध्नुपर्छ। पशुले सोध्न सक्दैन, पशुको त दिमाग छैन। हामीले सोच्न पर्छ क्या त्यो। होइन, म सोच्दिनँ भने नसोच्नुहोस्, केही फरकै पर्दैन। तपाईँ नसोच्नुहोस्, तपाईँ के गर्नुहोस्, बिहान उठ्नु, खानु, बस्नु, फेसबुकै हेर्नु, युट्युबै चलाउनु, अनि यिनै नै चलाएर यत्तिकै पैसा थुपार्नुहोस्, काम गर्न जानुहोस्। यो कामै गर्ने जीवन हो भन्नुहोस्, हिँड्नुहोस् है। कामै गर्ने जीवन हो, कामैका लागि पठाइएको। मेरा दुईटा हात खुट्टा छन्, भगवान्ले काम गर्नलाई जन्म दिनुभएको। भगवान्ले तपाईँलाई काम गर्न जन्म दिनुभएको होइन क्या। भगवान पापी हुनुहुन्न। भगवान्ले तपाईँलाई, भगवान्लाई जन्म दिएपछि भगवान्लाई चिन्ने है। भगवान भनेको मेरो ड्याडी हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, मेरो पिताजी हुनुहुन्छ, चिन्ने। अनि चिनेपछि भगवान्लाई माया गर्ने, अनि माया गर्ने, भगवान्लाई भजन गर्ने, खुसी हुने, हरे कृष्ण हरे राम भनेर भजन गर्ने है। अनि भजन गर्ने, माया गर्ने, अनि त्यसपछि के गर्ने? भक्ति गर्ने, अनन्य भक्ति गर्ने। अनन्य भक्ति गर्ने सातो जान्छ फेरि ल हेर्नुहोस्। तर तपाईँ हिँड्नुभएछ नेताको पछि, नेताको भक्ति चाहिँ गर्नुभएछ, तर भगवान तपाईँको तुच्छ, भगवान चाहिँ तुच्छ तपाईँको नजरमा होइन, तर नेता चाहिँ के महान, नेता चाहिँ महान। नेताको प्रशंसा गर्नुहोस्, जय जयकार गर्नुहोस्, बिहान उठ्नुहोस् अनि नेताको भिडियो हेर्नुहोस्, भगवानको भिडियो हेर्न परेन, भगवानका लीला सुन्नै परेन, भगवान रामले के गर्नुभयो थाहै छैन, भगवान कृष्णले के गर्नुभयो थाहै छैन, अनि जे थाहा छ रासलीला मचाउनु भयो भनेर हिँड्नुहोस् है। भगवान कृष्ण राम आउनुभयो, राम आउनुभयो, के गर्नुभयो थाहै छैन, कस्तो जीवन बाँच्नुभयो, के गर्नुभयो, तपाईँलाई सिकाउन आउनुभएको भगवान राम। भगवानलाई पृथ्वीमा आउन परिछ किन? भगवान स्वर्गमा, स्वर्गभन्दा उतापट्टि आनन्द हुने भगवानलाई आउनु भएछ किन? किन आउनुभयो भगवान पृथ्वीमा? थाहा छ? थाहा कहिले सोच्नु भएछ किन आउनुभयो भनेर? भगवान कृष्ण आउनुभयो किन? रासलीला मचाउन आउनुभएको, बिहा र खाएर सुतेर मर्न आउन आउनुभएको, त्यही सिकाउन आउनुभएको, त्यही हो तपाईँले बुझ्ने। तपाईँको चेतनालाई त्यही दिएको छ। अर्काले लीलाहरू भनेर लीलाहरू भनेर हिँड्ने है। 1600 गोपिनी बिहा अरे, 1600 गोपिनी, 16,000 बिहा अरे भनेर पताएर हिँड्ने तपाईँले। 16,000 गोपिनी बिहा तपाईँ कुन ठाउँमा बस्नुहुन्छ? त्यहाँ राम्रा राम्रा केटी 16,000 पाइन्छन्। ए मान्छे, तपाईँको चेतना 1600, तपाईँ कुन गाउँमा बस्नुहुन्छ? त्यो बेलामा 5000 वर्ष अघि बाटोघाटो थिएन, गाडी थिएन अहिलेका। गाउँमा कतिजना होला नि, धेरै भयो 50,000 जनसङ्ख्या होला, 1 लाख होला, 1 लाखजना जनसङ्ख्या भयो थाहा 16,000वटा राम्रा राम्रा केटी पाइन्छन् र त्यसैमा लासलीला मचाएर हिँड्नुभयो, 16,000 गोपिनी खेल भनेर पताउने हो तपाईँले। हेर्नु त तपाईँको बुद्धिले काम नगरेपछि यही हो, बुझ्नुभयो नि? त्यही भएर भगवान ठुलो कि नेता आफै बुझ्ने हो तपाईँले।
तपाईलाई बुझ्नका लागि बुद्धि दिइएको छ। अनि भगवानको जय जयकार नगर्ने, तपाई नेताको जय जयकार गरेर हिँड्नुहोस्, यही हो तपाईलाई त्यसैका लागि पठाइएको हो है। मैले चेतनामा प्रहार गरेको छु, चिच्चायो भनेर चिच्चाउने नै बनाउनु हुन्छ तपाईँले, नचिच्चाए के गर्ने भनेको के? यो त कलियुग हो। कलियुगमा अब के हुन्छ, भगवान कल्की आउनुहुन्छ एक दिन है। भगवान कल्की आउने भन्दा पहिला जिसस क्राइस्ट आउनुहुन्छ, जिसस क्राइस्ट भन्दा पहिला मैले तपाईँको चेतनामा प्रहार गरेको छु। अब म भन्दा जिसस क्राइस्ट त को हुनुहुन्छ, को हुनुहुन्छ, म जिसस क्राइस्टसँग म आफूले आफूलाई तुलना गर्ने होइन, तर जिसस क्राइस्ट एउटा ज्योति हो, उज्यालो हो जिसस क्राइस्ट, बुझ्नुभयो नि? ज्योति उज्यालो, उज्यालो भनेको के हो थाहा छ? उज्यालो भनेको बत्ती हो भन्ने सोच्नुभएछ के? उज्यालो भनेको उज्यालो भन्दा बित्तिकै घाम लागेपछि उज्यालो हो नि, त्यो होइन। उज्यालो भनेको दिमागमा सोच्नुहोस्, उज्यालो भनेको आनन्द हो, खुसी हो, बुझ्नुभयो नि? आनन्द, खुसी, खुसी ल्याउने उज्यालो। जब उज्यालो भन्नको अर्थ यो ज्ञानले कसरी काम गर्छ, तपाईँले ज्ञानका शब्दहरू बुझ्न जरुरी छ के है। ज्ञानका शब्द उज्यालो हो भनेर भनौँ भने उज्यालो ला घाम उज्यालो होइन, बत्ती बल्यो त्यही भएर होइन के। उज्यालो भनेको मतलब के हो भने तपाईँलाई खुसी ल्याउने, आनन्द ल्याउने होइन, तपाईँको खुसीतिर, किनभने उज्यालो नै खुसी हो, अँध्यारा खुसी हुनुहुन्छ र हो, त्यसरी बोलिएको हुन्छ ज्ञानका भाषाहरू है। त्यस्ता त्यस्ता ज्ञानका भाषाहरू प्रयोग गर्ने। त्यही भएर भगवानको पूजा र जय जयकार प्रशंसा गर्नुहोस्, बुझ्नुभयो नि? तपाईँलाई स्वर्ग दिने भगवानले हो। तपाईँ खालि काम न काजसित नेताको पछि लाएर नेतालाई जय जयकार, नेतालाई दिन्छ स्वर्ग, जान त स्वर्ग पर्ने होला नि, अनि बुद्धि आउन परेन कहाँ आफ्नो ठाउँ समय लगानी गर्ने, नेताको जय जयकारमा लगानी गर्ने कि भगवानमा लगानी गर्ने कि कसको प्रशंसा गर्ने भनेर बुझ्न आफै पर्छ तपाईँको चेतनाले हो। त्यही हो यो है, बुझ्नुहोस्। नेता ठुलो कि भगवान, आफै बुझ्नुहोस्। नेतासँग भगवानलाई तुलना गर्नुहुन्छ। अब इन्डियामा के रहेछ नरेन्द्र मोदीलाई, यो त भगवान हाम्रो नरेन्द्र मोदी त भगवान बराबर हो। हेर्नुहोस् कसरी काम गर्छ सृष्टिमा भने, सुन्नुहोस्, तपाईँले सोच्नुभएछ नरेन्द्र मोदी भगवान बराबर भन्दाखेरि भगवान नरेन्द्र मोदीलाई भगवान बनाए ल, नरेन्द्र मोदीलाई महान माने भन्नु सोच्नुभएछ, त्यसरी काम गर्दैन सृष्टिमा, बुझ्नुभयो नि? भगवान तपाईँले नरेन्द्र मोदीलाई भगवान मान्नु भनेको भगवानलाई नरेन्द्र मोदी जस्तो पापी व्यक्तिसँग दाँच्नु हो, बुझ्नुभयो नि? त्यसरी काम गर्छ सृष्टिमा। तपाईँको चेतनामा त हुन पर्यो, मैले भगवानलाई नरेन्द्र मोदी जस्तो पापी अत्याचारी दुराचारीसँग दाँच्न हुन्न भन्ने उ गर्नु पर्यो, आफै बुझ्नु पर्यो। त्यही हो।